आज मिति 2073 साल माघ 22 गते शनिबार, 4 फेब्रुअरी 2017। राजधानीबाट प्रकाशित हुने राष्ट्रिय खबरका प्रमुख हेडलाइनहरू लिएर उपस्थित भइसकेको छु। सर्वप्रथम मेरो हातमा छ राजधानी राष्ट्रिय दैनिक। राजधानी राष्ट्रिय दैनिकको पहिलो पृष्ठमा छापिएको छ, आफ्नै विवादले सत्य निरूपण आयोग विघटन उन्मुख, सदस्य बीच बैठकमै गाली गलौज सहन नसकेर अध्यक्षले छाडे बैठक। चाँडोभन्दा चाँडो चुनाव चाहन्छन् मधेसी जनता, विकासको बजेट लुट्न चुनाव घोषणा नभएको निष्कर्ष। सरकार मोर्चा दुवै चुनाव चाहन्न, केपी ओलीको भनाई। थ्रेसहोल्ड विवादले दल सम्बन्धी कानुन अलपत्र। पाकिस्तानमा सार्क सम्मेलन हुन्न, भारतको भनाई। जन्मेको 2 घण्टामै हरायो नवजात शिशु। हिजो नवजात शिशु वीरगञ्जमा चोरी भएको समाचार प्राय प्रमुख सबै पत्रपत्रिकाले छापेका छन्। त्यसै गरी अहिले मैले लिएको छु नयाँ पत्रिका। नयाँ पत्रिकाको पहिलो पृष्ठमा छापिएको छ, उपत्यकामा ट्राफिक जाम कहाँ कहाँ हुन्छ, उपत्यकामा सवारी साधनको रुट पुनः संरचना आवश्यक। 458 माग 74,000को आवेदन, मध्यम अञ्चलबाट धेरै दरखास्त। प्रधानमन्त्री मोर्चा बैठक, संशोधनपछि मात्रै चुनाव मिति घोषणाको समझदारी। प्रधानमन्त्रीको नियतले गम्भीर आशंका, एमालेको भनाई। उपसचिवलाई गाली गर्दा माफी मागे लगायतका समाचारहरू आजको नयाँ पत्रिकामा छापिएका छन्। त्यसै गरी अहिले मैले लिएको छु कान्तिपुर राष्ट्रिय दैनिक। कान्तिपुर राष्ट्रिय दैनिकको पहिलो पृष्ठमा छापिएको छ, जन्मिएको 3 घण्टामै शिशु चोरी। यहाँ शिशुको फोटो, अस्पतालको फोटो र सुतेको फोटो पनि प्रकाशित गरिएको छ। दाहालको युटर्न भन्ने समाचार पनि यहाँ छापिएको छ। कार्यान्वयन ढिलाइप्रति असन्तुष्टि, तिनै तहको निर्वाचन हुन्छ, शेरबहादुर देउपाको भनाई। यातायातमा चिया पानी र शास्ति, सर्भर बिग्रिरहने साझा रोग, सिद्ध प्रयोग गरी प्यारा हकिङ लगायतका समाचारहरू आजको कान्तिपुर दैनिकमा छापिएका छन्। यसको साथै आजको पत्रपत्रिकाको प्रमुख हेडलाइनबाट बिदा लिने अनुमति चाहन्छु। थप जानकारी र पल पलको समाचारको लागि लगन गर्नुहोस् newsabhiyan.com.np।